आज तातो पानी जाने।
Good morning from Lete. So अहिले चाहिँ हामी लेतेमा छौँ।
सो यो चाहिँ लेतेबाट देखिने मर्निङको भ्यू हो।
सबैजना उठेर हामी चाहिँ अहिले फ्रेस भइसकेको छौँ। सो यो दृश्य चाहिँ लेतेबाट देखिने हो।
सो अहिले चाहिँ हिमालहरू एकदमै मजाले देखिरहेछ।
एकदमै राम्रो छ, वरिपरि हिमालय ढाकेको छ। सो हिउँ पनि हिमालतिर चाहिँ एकदम मजाले परिरहेको छ।
सो यताबाट चाहिँ हिमालहरू चाहिँ एकदमै राम्रो मजाले देखिसकिन्छ।
सो तपाईँले पनि देख्न सक्नुहुन्छ, लेतेबाट एकदम राम्रो देख्छ भ्यूहरू। सो लेतेको गाउँहरू पनि राम्रो छ, एकदम राम्रो पिस, चिसो हावा, एकदम रमाइलो लाग्यो मलाई चाहिँ।
सो म चाहिँ बिहानै उठेर
सो हिजो चाहिँ हामी आएर लेतेमा बास बस्यौँ र हामी चाहिँ हिजो हाम्रो नम्बरको बर्थडे थियो।
भ्यू हेरिरहेको छु। सो अब एकछिनपछि चाहिँ हामी चाहिँ फेरि ब्रेकफास्ट लिन्छौँ।
सो उसले गर्दा हामी चाहिँ अलिक अबेलासम्म सुत्यौँ।
त्यसपछि चाहिँ
सो हिजो एकदमै रमाइलो भयो। अब हामी चाहिँ एकछिनपछि ब्रेकफास्ट गरेर हामी चाहिँ ब्याक टु पोखरा हुनेछौँ।
जेरिको चाहिँ मार्फा के यो माया हो भन्ने लोकेसनमा चाहिँ हामी जानेछौँ।
सो तपाईँहरूलाई पोखरा जाँदासम्मको बाटो फेरि देखाउनेछु।
सो त्यसको पनि तपाईँहरूलाई म भिडियो देखाउँछु।
र हाम्रो चाहिँ लेतेबाट चाहिँ खाजा खाएर हामी चाहिँ तातो पानीमा जानेछौँ।
सो लाइक चाहिँ
सो तातो पानी अनि रूप्से झरना तपाईँहरूलाई म देखाउनेछु। अरू बाटोहरू अफरोड पनि छन्, त्यो बाटो तपाईँहरूलाई म देखाउने नै छु। सो यो चाहिँ त लास्ट लेतेबाट तपाईँलाई भिडियो गरेर देखाउँदैछु। एकदम राम्रो छ, मलाई चाहिँ एकदम मन पऱ्यो। सो यहाँको होटलहरू पनि एकदम राम्रो रहेछ। सो नम्बरहरू चाहिँ तल सबैजना रेडी हुँदै हुनुहुन्छ। सो सबै फ्रेस भइसक्नु भएछ। सो म पनि तल गएर चाहिँ अब खाजासाजा खान्छौँ। त्यसपछि हामी फ्रेस भएर रेडी भएर हामी चाहिँ फेरि हाम्रो अगाडि यात्रा बढाउनेछौँ।
अब अहिले चाहिँ हामी मुस्ताङको लेतेबाट चाहिँ तातो पानीतिर जाँदैछौँ। सो अलमोस्ट आधी चाहिँ गइसकेको छ। अब हामी एकछिन जम्मा भएर फेरि हामी चाहिँ तातो पानीतिर। सो हामी चाहिँ आज लेतेबाट चाहिँ तातो पानी जाने प्लान भएको थियो।
So you can see guys, एकदमै राम्रो भ्यू देखिरहेछ। सो एकदम मजा लागिरहेछ हामीलाई यो भ्यू।
तातो पानी तातो परेको छ।
बिहान नै म राइडिङ गर्दा चाहिँ एकदमै यस्तो राम्रो भ्यू देख्नु पाउँदा चाहिँ हामी चाहिँ मजा लागेको छ। एकदम चिसो हावा, फ्रेस, हामीलाई चाहिँ एकदम जोस रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ। सो हामी चाहिँ तातो पानीतिर जाँदैछौँ। The view is बवाल। सो यहाँबाट चाहिँ अफरोड सुरु भयो। सो अस्ति आउँदा चाहिँ यो बाटो चाहिँ पानी पर्दा अलिकति हिलो थियो। सो अहिले चाहिँ एकदमै बाटो चाहिँ ड्राई छ, सुक्खा छ। सो बाटो चाहिँ हामी चाहिँ अहिले चाहिँ अलिक ओह्रालो भएर हामी चाहिँ बाइकहरू बिस्तारै राइड गरिरहेछौँ। सो बाटो चाहिँ सबै बाटो चाहिँ यहाँबाट चाहिँ एडभेन्चर्स खालको छ। सो तपाईँहरूले पनि देखिरहनु भएको छ, म तपाईँहरूलाई चाहिँ देखाउँदै जानेछु। सो यहाँ मुनि चाहिँ एउटा नदी छ, सायद काली गण्डकी नदी होला। सो यहाँ चाहिँ बेला बेलामा चाहिँ पानी परेको बेला ल्यान्डस्लाइड पनि हुन्छ। सो एकदम अप्ठ्यारो पनि हुन्छ, कुनै बेला यहाँ ल्यान्डस्लाइड भएर बाटो पनि रोकेको हुन्छ। सो यहाँ तल चाहिँ मेरो नम्बरीको चाहिँ बुलेट बाइकको चाहिँ ब्रेक भाँच्यो भन्दै हुनुहुन्छ। सो अहिले चाहिँ यहाँ पर्खिरहनु भएको छ। तलबाट चाहिँ गाडीमा हाम्रो चाहिँ ब्रेकहरू ल्याउँदैछ। सो एकछिनमा बनाएर नम्बर चाहिँ आउनुहुन्छ। सो अब हामी चाहिँ कन्टिन्यू जानेछौँ। सो यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ पहाड फोडेर पहाडको मुनि मुनि चाहिँ बाटो बनाउँदैछ। सो यहाँ चाहिँ ढलान गर्दैछ, पिच बनाउँदैछ। सो बाटो चाहिँ यस्तै छ, मुस्ताङ जाने बाटो। सो यो अहिले चाहिँ हामी फर्किँदैछौँ। सो अस्ति आउँदा चाहिँ यहाँ चाहिँ हल्का अलिअलि पिच गर्दै थियो। सो अहिले चाहिँ बनाइसक्नु आँटेछ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ सबै बाटोहरू चाहिँ एकदम राम्रोसँगले बनाउँदैछ। सो यहाँ मुनि चाहिँ अलिकति डेन्जरै छ। सो यहाँ मुनिबाट अलिकति तलतिर चाहिँ नदीहरू देखिसकेको छ, खोलाहरू छ। सो यहाँबाट चाहिँ एकदम जोगिएर बाइक चलाउनु पर्ने हुन्छ। सो बाटो तपाईँहरूले देखिराख्नुभयो, एकदमै एडभान्चर्स खालको छ, अप्ठ्यारो छ।
अहिले चाहिँ हामी रूप्से झरनामा आइपुगेको छौँ। सो अस्ति जाँदा चाहिँ यो बाटो चाहिँ हिलो हिलो थियो पानी परेर, र यो रूप्से झरना पनि धमिलो थियो। सो आज चाहिँ एकदम क्लियर छ, पानी सानी परेको छैन, एकदम राम्रो देखिरहेको छ। सो अहिले चाहिँ पानी नपरेकोले गर्दा रूप्से झरना चाहिँ अलिकति सानो देखिरहेको छ। सो अहिले चाहिँ एकदम राम्रो देखिरहेको छ। परतिर चाहिँ बाटो पनि बनाउँदैछ। सो हामी चाहिँ एकछिन यहाँ भिडियो सुट बनाउँछौँ, फोटो खिच्छौँ, त्यसपछि हामी फेरि यात्रा चाहिँ कन्टिन्यू गर्नेछौँ।
भाइ पहिरो झरेर बाटो अवरुद्ध। तातो पानी भन्ने ठाउँमा आएको छौँ, म्याग्दीको तातो पानी भन्ने ठाउँमा।
सो अहिले चाहिँ हामी तातो पानीमा आइपुगेको छौँ। सो मेरो नम्बरहरू अलरेडी आएर अगाडि गइसक्नु भएको छ।
यहाँ चाहिँ प्राकृतिक
सो म पनि तातो पानीमा जाँदैछु।
तातो पानी रहेछ।
अस्ति चाहिँ हामीलाई अलिक हतार भएर हामी चाहिँ तातो पानीमा नपसिकन गयौँ।
त्यो हामी चाहिँ भित्र छिर्न गइरहेको छौँ।
सो तपाईँहरूलाई चाहिँ आज म यहाँ मजाले देखाउनेछु तातो पानी। अनि हामी तातो पानीमा भित्र गएर आफूलाई रिल्याक्स फिल गरेर एकछिन हामी चाहिँ तातो पानीभित्र बसेर हामी चाहिँ फेरि हाम्रो ब्याक टु पोखराको यात्रा जानेछौँ। र यहाँ भित्र छिर्नको लागि चाहिँ टिकट काट्नु पर्ने हुन्छ। सो मेरो नम्बरहरूले चाहिँ टिकट काट्दै हुनुहुन्छ। सो हामी भित्र छिरेर चाहिँ हामी रिल्याक्स गर्छौँ, त्यसपछि हामी चाहिँ फेरि अगाडि बढ्नेछौँ। भने यो तातो पानी भन्ने ठाउँ चाहिँ यहाँ चाहिँ नेचुरल्ली तातो पानी आउँदो रहेछ। सो यहाँ चाहिँ यो तातो पानीलाई चाहिँ जमाएर चाहिँ पोखरी बनाएर राखेर चाहिँ अहिले चाहिँ विभिन्न ठाउँबाट चाहिँ मान्छेहरू आएर चाहिँ यहाँनिर चाहिँ आफूलाई रिल्याक्स फिल गराउँदो रहेछ तातो पानीमा बसेर। सोले गर्दा हामी पनि एकछिन यहाँ रमाइलो गर्नेछौँ र तपाईँहरूले हेर्दै गर्नुहोला।
किन नपसेको?
तेरो बाइक म चलाउँछु, मेरो
बुलेट सिक्नु अहिले तेरो बगाएर म फेरि।
हामी चाहिँ सबैजना अहिले पोखरातिर जाँदैछौँ। सो तातो पानीमा हामीले एकछिन बसेर रिल्याक्स गरौँ सबै नम्बर साथी मिलेर। सो हामी फेरि चाहिँ पोखरातिर जाँदैछौँ। सो हाम्रो 5 डेजको प्याकेज पनि आजको लास्ट दिन हो। सो हामी चाहिँ आज गएर सबैजना पोखरामा बस्नेछौँ। सो हाम्रो 4 दिन चाहिँ एकदम रमाइलो भयो, अलिक हतारमा पनि भयो। हामी अलिक छिटो छिटो गएर हामीसँग टाइम नभएकोले गर्दा हामी चाहिँ जति सक्दो चाँडो चाहिँ हाम्रो यो यात्रा चाहिँ पुरा गर्ने कोसिस गरौँ। सो अब हामी चाहिँ सबैजना चाहिँ पोखरामा जान्छौँ, त्यहीँ भेला भएर हाम्रो चाहिँ फेरि हाम्रो त्यसपछि के गर्ने हामी चाहिँ उता गएर गर्नेछौँ। सो हामी चाहिँ सेफली सबैजना चाहिँ पोखरा फर्किँदैछौँ। फाइनली हामी चाहिँ ल अप्पर मुस्ताङबाट चाहिँ पोखराबाट फर्किसक्यो ल। सो हामी सबैजना आइसक्यो। सो सबैजना चाहिँ सेफली चाहिँ हामी पोखरा अप्पर मुस्ताङबाट मुक्तिनाथ सबै घुमेर चाहिँ 5 दिनमा चाहिँ पोखरा फर्क्यौँ। सो यो चाहिँ हाम्रो ब्याग, हामीले ब्यागहरू सबै ल्याइसक्यौँ। सो अब हामी चाहिँ एकछिनपछि लुगाहरू धुन्छौँ। सो यो चाहिँ लुगा धोएको फोहोरको पानी, एकदम लुगाहरू एकदम फोहोर भएको छ, तपाईँहरूले पनि देखिरहनु भएको छ। Thank you so much everyone for your support, for your love. तपाईँहरूको माया साथ सपोर्टले नै मलाई भिडियो अझ हाल्नको लागि चाहिँ मोटिभेट भइरहेको छ। सो तपाईँहरूको माया अझै चाहिन्छ, सपोर्ट गरिदिनु होला, भिडियो हेर्दै हेर्दै गर्नुहोला। तपाईँहरूलाई म अझ राम्रो भिडियो चाहिँ बनाएर हाल्नेछु। सो तपाईँहरूको अझै धेरै साथ चाहिनेछ। सो तपाईँहरू आफ्नो ख्याल गर्नुहोला। See you in next vlog. Thank you so much.